मार्च 11, 2020 दुबईको कोरोना भाइरस बारेमा यहाँहरूलाई ताजा अपडेट सुन्नुहोस्। आज मात्रै 376 जनालाई सङ्क्रमित देखिएको छ भने 4 जनाले ज्यान गुमाएका छन् र त्यस्तै गरी टोटल आजसम्म रहेको 3736 जना सङ्क्रमित देखिएका छन् भने 20 जनाले ज्यान गुमाइसकेका छन्। नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन अनि राजकालीन अभिवादन टक्राउँदै फेरि पनि उपस्थित भएको छु भिडियो मार्फत। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला। यतिखेर देश र विश्व नै व्यस्त छ, अस्तव्यस्त छ। कोरोना भाइरसको सङ्कटमा हामी सबैजना मानव जातिहरू एउटा सङ्कटमा परेका छौँ र तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ यतिखेर आफ्नो आफैले राख्नुहोला, आफ्नो सुरक्षा आफैले गर्नुहोला भन्न चाहन्छु। म दुबईबाट छु र म सुरेश दुबईबाट यहाँहरू माझमा प्रत्यक्ष भिडियोमा आएको छु। यस मेरो इटालियन सेफ सुरेश च्यानल मार्फत प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। पक्कै पनि यहाँहरू आराम रहनुहोला, कुशल रहनुहोला, यही मेरो कामना छ। यहाँहरूलाई विस गर्न चाहन्छु, एकदमै घरमै रहनुहोला, घरबाट बाहिर ननिक्लिनुहोला। र दुबईमा तपाईँहरूलाई विशेष गरी आजको जानकारी पनि गराउन चाहन्छु। अहिले भर्खरै मैले न्युजमा हेरेको थिएँ, जुन न्युज बमोजिम यहाँ चाहिँ आज मात्रै 376 जनाको चाहिँ सङ्क्रमित देखिएको छ भने टोटल 3735-36 जना सङ्क्रमित देखिएको छ भने 20 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन् दुबईमा। र एकदमै दुःखदायक कुराहरू के छ भने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कोरोना सङ्क्रमित देखिएको छ भन्दाखेरि हामी एकदमै त्रसित छौँ। यहाँ दुबईमा एकदमै दुःख लाग्छ। अस्ति पनि एकजना चेली बित्नु भएछ कोरोनाको कारणले गर्दाखेरि। त्यस्तै गरी अबुधाबीबाट जुन एकजना दाजुले फेसबुक लाइभ अनि भिडियो गर्नुभएको थियो कोरोना सङ्क्रमित हुँ भनेर एक दुईजनाले, र उहाँ हस्पिटलबाट नै उहाँले सचेत गराउनु भएको छ। सबैजना आफ्नो ख्याल गर्नुहोला। एकदमै तरिस के भन्ने, अब एकदमै बाहिरतिर हिँड्नलाई पनि एकदमै हामीलाई त्रास भइरहेको छ। र विशेष गरी म चाहिँ रेस्टुरेन्टमा कुक गर्छु, सेफ हो म, रेस्टुरेन्ट सेफ हो म। र यतिखेर हाम्रो चाहिँ कम्पनी लकडाउन भएको छैन। दुबई लकडाउन भए पनि केही कम्पनीहरू गभर्मेन्टको पर्मिट पाएर चाहिँ हामीले यहाँनिर काम गरिरहेका छौँ। र मेरो कम्पनी अहिले बन्द भएको छैन। म restaurant online delivery, home delivery रेस्टुरेन्टमा काम गर्छु। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ खासै अब त्यो रेस्टुरेन्ट डाइनिङहरू मान्छेहरू आवत जावत, कस्टमर आवत जावत हुँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ होम डेलिभरी मात्रै हुन भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले रेस्टुरेन्ट चलि नै रहेको छ। यहाँहरूको के कस्तो छ, सायद त कतिपय नेपालीहरू हुन त दुबईमा धेरैजना नेपालीहरू रेस्टुरेन्ट अनि होटेलमा काम गर्नुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। र कतिपय कम्पनीमा काम गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको त बन्द छ, बन्द भए पनि आफ्नो ख्याल गरेर रुममै बसिदिनु होला भन्न चाहन्छु। र हाम्रो जुन मेरो चाहिँ जसरी पनि हामी चाहिँ अब ड्युटी जानै पर्ने हुन्छ, म एक्लैले छोडेर पनि नहुने बाध्यता छ। हामी यही चाहन्छौँ कि हाम्रो पनि कम्पनी बन्द होस् होइन। यो कोरोना भाइरस जबसम्म सामने अन्त्य हुँदैन तबसम्मको यो जुन होटल रेस्टुरेन्ट अन्य कामदारहरूलाई काममा नलगाइयोस् भन्ने मेरो पनि धारणा हो। तर हाम्रो पनि अब कम्पनीमा म एक्लैले रिक्वेस्ट गरेर पनि नहुने, मलाई अब घरतिरबाट पनि प्रेसरहरू आइरहेछ काम छोड्नु भनेर होइन सबैजनाले। तर म बाध्यतावशमै मैले काम छोड्न सक्दिनँ, किनभने कम्पनीको रुल्स अनुसार चल्नुपर्ने हुन्छ। किनभने हाम्रो रेस्टुरेन्ट होम डेलिभरी रेस्टुरेन्ट हो, त्यो कारणले गर्दाखेरि काम छोड्ने पनि मिल्दैन। मैले चाहन्छु म त बरु होइन आफ्नै देश फर्कौँ, यो कोरोनाबाट बचौँ भन्ने कसलाई मन हुँदैन होला होइन। मलाई पनि सम्झिँदा दुःख लाग्छ, किनकि कतिपय साथीहरू भिडियोमा आएर कोरोना भाइरस मलाई यस्तो भयो उस्तो भयो भनेर सुनाउँदाखेरि मलाई पनि दुःख लाग्छ, किनभने हामी पनि काम गर्ने ठाउँमा पनि त्यति धेरै मान्छेहरू हुन्छन् होइन, एकदमै सेफली भएर नै काम गरिरहेका हुन्छौँ होइन। सेनिटाइजरहरू हामीले हातहरू पटक पटक धोइरहेका हुन्छौँ होइन। तपाईँहरू पनि पटक पटक सेनिटाइजर अनि हात धुने कामहरू गर्नुहोला र पन्जा ग्लोभ्सहरू लाएर हिँड्नुहोला बाहिरतिर निक्लिँदा पनि होइन। सो यहाँ चाहिँ अब अहिले यतिखेर हाम्रो चाहिँ कम्पनीमा हाम्रो ट्रान्सपोर्टेसन पनि छैन होइन, जाने आउने साधन पनि छैन, सबै बन्द गरिएको छ भने हामीले चाहिँ अहिले दुबईमा चाहिँ एउटा करिम भन्ने ट्याक्सी मात्रै पाउँछ होइन। सो दिउँसो ट्याक्सी नर्मल ट्याक्सीहरू पाउँछ, नाइटमा चाहिँ पाउँदैन नर्मल ट्याक्सी। नाइटको लागि चाहिँ करिम भन्ने एउटा ट्याक्सी दुबई गभर्मेन्टको करिम भन्ने ट्याक्सी छ। हामीले अनलाइन बुक गरेर ट्याक्सीमा हामी ड्युटी आवत जावत गरिरहेका छौँ। र त्यही हो साथीहरू, आफ्नो ख्याल गर्नुहोला। विश्वभरि छरिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही विस गर्न चाहन्छु, प्लिज तपाईँहरू स्टे एट होम होइन, स्टे सेफली रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। यतिखेर हाम्रो नेपालमा विशेष गरी हाम्रो परिवारहरू नेपालमा हुनुहुन्छ, हामी परदेशमा भए पनि परिवारहरू सेफ हुनुहुन्छ, एकदमै खुसीको कुरा हो। नेपालमा अहिले 8-9 जनाभन्दा त्यहाँभन्दा बढी भएको छैन र त्योभन्दा पनि धेरै खुसीको कुरा के लाग्छ भने हाम्रो नेपालमा जुन अहिले यतिखेर एकजनाको पनि डेथ भएको छैन होइन, त्यही नै खुसी छ र त्यही कामना गरौँ हाम्रो नेपालमा एकजनाले पनि कोरोना भाइरसको कारणले गर्दाखेरि एकजनाले पनि ज्यान नगुमोस् भन्ने यही चाहन्छु। तर भन्दा भन्दै पनि विडम्बना दुबईबाट पनि एक दुईजना नेपालीहरूले ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूको लागि पनि पक्कै पनि उहाँहरूको आत्माले पनि शान्ति मिलोस् भन्न चाहन्छु र हामी यही प्रार्थना गरौँ, यही हामीले भगवान्प्रति आस्था राखौँ कि कोरोना भाइरसले हामी नेपालीहरू कसैलाई पनि नलागोस्, कसैलाई पनि यो सङ्क्रमित नदेखियोस् भन्न चाहन्छु। र विशेष गरी अर्को कुरा मैले आज मात्रै सुन्नमा आएको, एकजना जुन मैले अनलाइन ट्याक्सी बुक गरेको थिएँ र त्यो बुक गरेको ट्याक्सीहरू हरेक कस्ता कस्ता मान्छेहरूलाई उठाइरहेका हुन्छन्, कतिपय कोरोना सङ्क्रमितवालाहरूलाई उठाइरहेका हुन्छन् होइन। सो आज उसले चाहिँ के भनिरहेको थियो भने जुन ट्याक्सी चालकले चाहिँ उसले एकजना एकदमै बिरामी भएर उसले ट्याक्सी बुक गर्यो अरे होइन। अनि त्यसपछि उसले त्यो ट्याक्सीमा हालेर लग्यो अरे होइन। तर उसले जुन मेडिकल फार्मेसीमा हस्पिटलमा चेक गराउन जानु पर्ने रहेछ उसको होइन। सो ऊ चाहिँ त्यहाँ मेडिकल जाँदाखेरि यहाँको के भन्यो भने प्राइभेट अथवा चाहिँ यहाँको हस्पिटल मेडिकलहरूले चाहिँ कोरोना भाइरस कुनै पनि चेकअप होस् होइन, नर्मल चेकअपको लागि पनि 300 दिराम लिने भन्यो अरे होइन। त्यसपछि उसको साथमा पैसा थिएन अरे र त्यसपछि उसले चाहिँ त्यहाँ चेकसेक पनि गराएन अरे उसलाई, किनकि फिभर यानि कि ज्वरो अनि रुगा खोकीहरू पनि एकदमै लागिरहेको थियो अरे होइन, ऊ ग्रस्त थियो अरे। उसलाई जहाँसम्म लाग्छ शङ्का थियो अरे कि उसलाई कोरोना भाइरस सङ्क्रमित देखियो भनेर चाहिँ ऊ चेक गर्न गएको थियो अरे। तर उसलाई चाहिँ 300 दराम लाग्छ अरे भनेर चाहिँ त्यो ट्याक्सी ड्राइभरले भनिरहेको थियो। र त्यो कारणले गर्दाखेरि कतिपय अब हामी होइन, हामी मन्थली स्यालेरीहरू थापेर बस्ने मान्छे, कमाउने मान्छेलाई नर्मल मेडिकल मात्रै चेक गराउन पनि यतिखेर कोरोना भाइरस पनि हत्तपत्त त्यति मान्छेहरूले चेक गराइदिँदैन र 300 दराम लाग्छ अरे भन्ने यो हुन त न्युजमा त आएको छैन र एकजना मैले पनि सुन्नमा आएको छ र 300 दराम लाग्छ अरे कोरोना भाइरस टेस्ट चेक गराएको मात्रै। सो यहाँनिर पक्कै पनि बरु लागोस् साथीहरू होइन, जतिसुकै लागोस् तर चेक गराउनु होला। तपाईँलाई यदि रुगा खोकी, सुक्खा खोकी, मस्तिष्क एकदमै गलेर आउने अथवा चाहिँ टाउको दुख्ने त्यस्तो खालको किसिमको चाहिँ तपाईँहरूलाई त्यो फिलिङ भयो भने तपाईँहरू प्लिज तपाईँहरू गएर चेक गराउन सक्नुहुनेछ। र तपाईँहरूको कम्पनीमा अथवा चाहिँ बिल्डिङ हुन्छ नि तपाईँहरू बसेको ठाउँमा पनि त्यहाँनिर टेम्परेचरहरू चेक गराउने हुन्छ होइन, त्यसमा मोस्टली तपाईँहरूले चेक गराउनु होला। र यदि 400-500 नै लागे पनि हामीले चेक गराउनै पर्छ होइन। र त्यो किनभने 13-14 दिनपछि मात्रै त्यो सङ्क्रमित देखाउँछ। तपाईँ यदि ग्रस्त बिरामी हुनुहुन्छ भने चेक गराउनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, तातो पानी पिउने कोसिस गर्नुहोस्, चिसो पानी नपिउनुहोस्, मास्कहरू कहिले पनि नछोड्नु होला र ग्लोभ्सहरू लाउनु होला भन्न चाहन्छु। र त्यही हो, सबैजनामा म यही विस गर्न चाहन्छु, हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसैलाई पनि कोरोना भाइरस सङ्क्रमित नदेखियोस् र नहोस् भन्न चाहन्छु। नचाहँदा नचाहँदै पनि अलिकति यहाँनिर दुबईमा पनि धेरैजना नेपालीहरूलाई सङ्क्रमित देखिसकेको छ भन्ने गल्फ न्युज, खलिज न्युजले सार्वजनिक गरिसकेको छ र आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। परिवारबाट पनि हामीलाई पनि एकदमै प्रेसर आइरहेछ, काम छोड्नुहोस्, काम छोड्नु भनेर होइन घरबाट, तर पनि बाध्यतावश काम गर्न परिरहेको छ र काम गर्ने मन छैन हामीलाई, ज्यानको माया छ, तर पनि बाध्यतावश ड्युटी गरिरहेको छु। भगवान कृपाले पक्कै पनि त्यो नहोस्, यही नै चाहन्छु, यही नै कामना छ। यहाँहरू सबैजनालाई मेरो कामना छ, कसैलाई पनि हामी नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसैलाई पनि कोरोना भाइरस सङ्क्रमित नदेखियोस्, यही विस गर्न चाहन्छु। र सबैजना घरमा बसिदिनु होला, बाहिर लकडाउनमा बाहिर ननिक्लिनु होला। नेपाल तथा बाहिरतिर हुनुहुने सबैजनाहरूलाई म यसो गर्न चाहन्छु। र त्यही हो, अन्तिममा हामी जति पनि दुबईमा हुनुहुन्छ साथीहरू आफ्नो ख्याल गर्नुहोला। र मेट्रो अहिले ठप्प नै बन्द भएको छ र धेरै पनि ट्याक्सीहरूमा पनि जाने नगर्नुहोला। ट्याक्सीमा हरेक किसिमको मान्छेहरू हिँडिरहेका हुन्छन् ट्याक्सीमा होइन। सो आजबाट चाहिँ मलाई पनि एकदमै डर लागेको छ, किनभने यो जुन अनलाइन बुकिङ ट्याक्सीहरूबाट पनि त्यहाँ हरेक किसिमको मान्छेहरू सङ्क्रमित, कोरोना सङ्क्रमितका मान्छेहरू पनि हिँडिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि सकेसम्म हामी घरबाट बाहिर ननिक्लौँ, घरमै रहनुहोला, सेफ रहनुहोला भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यस इटालियन सेफ सुरेश च्यानल अनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ, धेरैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू हेर्नको लागि र नजिकै आउने बेल आइकनलाई पनि दबाइदिनु होला। मलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको बसाइबाट म सुरेश बिदा हुन चाहन्छु। स्टे होम र stay safe. God bless all of you. Okay, bye bye.